फिल्मभित्रका केही पात्रहरू चाहिँ त्यही रियाल र रिंगेट कमाउन जान्छन् होला होइन, मलेसिया र साउदी, त्यस कारणले नाम राखियो।
होइन, मैले अघि भने मलेसिया र साउदी मात्रै गएको मान्छेहरू हुँदैन क्या। जस्तो त्यही अब तपाईँको यहाँदेखि कथा जोडेर जान्छ क्या। यहाँबाट तपाईँलाई अस्ति तपाईँले भिजिट भिसा काण्ड सुन्नुभयो नि
हो।
डिस्ट्रिब्युट कता कताबाट हुन्छ।
होइन? अब को कहाँ नेपालको कुन कुनाबाट को कहाँ आएको छ, कसलाई कहाँ लान्छु भनेर जस्तो एजेन्टहरूको अब यहाँनिर सबै राम्रो एजेन्टहरू पनि त छैन नि। राम्रो तँलाई यो काम दिन्छु यो देशमा भनेर पठाइदिन्छ होइन, तँलाई यति तलब हो यो राम्रो छ ल यो भनेर पठाइदिन्छ। जब ऊ उडेर उहाँ पुग्छ, एयरपोर्टमा पुग्छ, त्यस पछाडि मात्रै थाहा हुन्छ ऊ कहाँ पुग्दैछ भन्ने कुरा कतिलाई थाहा नै हुँदैन। त्यहाँबाट अर्को कन्ट्री पनि पुऱ्याइदिरहेको हुन्छ नि त होइन। यो भनेको तपाईँको रियाल र रिंगेट कमाउने कथा होइन। अघि भने रियाल र रिंगेट मात्रै कमाउने कथा होइन क्या। रियाल र रिंगेट कमाउनु कतिजना यहाँबाट उड्यो होला, सँगसँगै रियाल र रिंगेट कमाउन उडेको मान्छे अर्को कन्ट्री पनि त पुग्यो होला होइन। यही कुराहरू छ कि यहाँ धेरै ओलझोल तपाईँको राष्ट्रको तपाईँको राजनीतिको कुराहरू छ। जे जे अहिले देशमा प्रमुख समस्याहरू छ त्यो समस्याहरूलाई हामीले उजागर गर्ने कोसिस गरेका छौँ फिल्मको मार्फतबाट।